तपाईहरुलाई स्वागत छ साइन्स, म्यानेजमेन्ट तथा सिटिइभिटीको ब्रिज कोर्सको क्लासमा। र यो ब्रिज कोर्सको क्लासमा हामी म्याथमेटिक्सको सेट नम्बर 2 प्र्याक्टिस गर्दै थियौँ, जहाँ हामी पार्ट नम्बर 15 मा आज पुगेका छौँ र हामीले 150 वटा क्वेसन्सहरू पार्ट 14 सम्म डिस्कस गरिसकेका छौँ। आज हामी क्वेसन नम्बर 151 बाट सुरु गर्दैछौँ। 151. What is the line that cross from circumference to another point of circumference via centers? के भनिराखेको छ हेर्नु है त, के भनिराखेको छ? त्यो लाइनलाई के भन्छ अरे जुन लाइनले चाहिँ सर्कुमफरेन्स, सर्कुमफरेन्स भनेको के हो? यो जुन रातो कलरको सबै तपाईँले देखिराख्नु भएको छ, यो सर्कुमफरेन्समा भएका पोइन्ट्सहरू हुन्। यी सर्कुमफरेन्समा भएका केहरू हुन्? पोइन्ट्सहरू हुन्। त एउटा यस्तै कुनै पोइन्ट छ अरे, ए भन्ने पोइन्ट सर्कुमफरेन्समा हो। यो सर्कुमफरेन्समा भएको पोइन्टबाट एउटा लाइन तान्यो अरे। यो लाइन चाहिँ सेन्टर हुँदै अर्कोतिर गयो अरे। सेन्टर यो हो भने सेन्टर हुँदै सर्कुमफरेन्सको अर्को पोइन्टमा यसरी टच गर्यो अरे। यो चाहिँ मानिलिउँ सेन्टर हो भने यो एबीलाई के भनिन्छ भनेर सोधिराखेको छ। अब एबीलाई के भन्छन्? डायमिटर भन्छन्। के भन्छन्? डायमिटर भन्छन्। त यहाँ हाम्रो डायमिटर हुनुपर्ने हो। म यहाँ डायमिटर लेखिदिन्छु ल, यो अप्सन यहाँ रङ छ। यसको करेक्ट एन्सर भनेको डायमिटर हो। सो यहाँ लेख्नुहोस् डायमिटर, डायमिटर। अब रेडियस भनेको तपाईँलाई थाहा छँदैछ। रेडियस भनेको सेन्टरदेखि सर्कुमफरेन्सको पोइन्टमा टच गर्ने लाइनलाई रेडियस। कर्ड भनेको के हो? कर्ड भनेको के हो? सर्कुमफरेन्सको कुनै पनि दुईटा पोइन्टलाई यदि टच गर्छ भने त्यसलाई हामी कर्ड भन्छौँ है। सर्कुमफरेन्सको कुनै पनि दुईटा पोइन्टलाई टच गरेर बनेको लाइनलाई के भनिन्छ? कर्ड भनेर भनिन्छ। हुन त यो अप्सनमा हामीले कर्डलाई पनि टिक लगाउँछौँ। यदि हामीले यो अप्सनमा डायमिटर दिएको छैन भने हामीले यस्तो खालको क्वेसनमा चाहिँ कर्डमा टिक लगाउन सक्छौँ, किनकि डायमिटर पनि एउटा कर्ड नै हो। Diameter is the longest chord है। सो यदि यहाँ अप्सनमा डायमिटर भएको भए डायमिटरमा लगाउनु पर्थ्यो, तर अप्सनमा डायमिटर छैन, कर्ड छ भनेपछि कर्डमा तपाईँले लगाउँदा हुन्छ। क्लियर? ल, 152मा जाउँ। If X denotes 10, that what does L denote in the Roman script? एलले चाहिँ कतिलाई जनाउँछ भनेको छ। एल भनेको कति हो? 50। रोमन नम्बरमा एक्स भनेको 100, एल भनेको 50। 100लाई सी भन्छन्, 100लाई सी भन्छन्, 200लाई दुईटा सी, सिसी भन्छन्, 20लाई एक्सएक्स भन्छन्। डी भनेको 500, यम भनेको 1000। मैले भी बार लेखेँ भने के बुझ्नुहुन्छ? भी भनेको 5 हो, त यसलाई भनिन्छ 5000। यक्स बार लेखेँ भने यसलाई के बुझ्नुहुन्छ? यो हो 10,000। यक्स भनेको 10, बार भनेको 1000। यसरी बुझ्नुहोस् है त। ल, 153मा जाउँ। What is the sum of, यसको सम कति भनेको छ? वानदेखि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जोड्नु भनेको छ हो। वानदेखि 10सम्म नेचुरल नम्बरको सम। त हेर्नु, तपाईँले अब जोड्दै नबस्नु है। सम अफ नेचुरल नम्बरको फर्मुला लगाउनु त ल। के हो नेचुरल नम्बरको formula? N n plus 1 by 2 हो कि होइन? कतिवटा टर्म छ यहाँ? 10वटा छ। वानदेखि 10सम्म 10 भयो, त एनको value 10। So 10 plus 1 by 2, 2 5 जा 10, 11 5 जा 55 आउने भयो। Option number B correct answer भयो। होइन, अर्थमेटिक सिक्वेन्सबाट गर्छु भन्दा पनि हुन्छ। समको फर्मुला के हो? अर्थमेटिक सममा, अर्थमेटिक सिरिजमा n by 2 first term plus last term, a plus b भनेर तपाईँले लगाउन सक्नुहुन्छ। लास्ट टर्म त 10 दिएकै छ। कतिवटा टर्म छ? 10वटा term. 10 by 2, first term 1, last term 10 छ। सो 2 5 जा 10, यहाँबाट पनि 55 नै आयो। जसरी गर्नु 55नै आउँछ। उल्टो सुल्टो घुमाउरो सुमाउरो जे गर्नुहोस्, ठिक छ। अर्को क्वेसनमा जाउँ। Root under 8 plus root under 18 is equal to what भनेको छ। अब यो त एकदम सिम्पल हो। हेर्नु, 8 भनेको के हो? 8 भनेको 2 इन्टु 4, 4 भनेको 2 इन्टु 2। 18 भनेको के हो? 2 इन्टु 9, 3 इन्टु 3, होइन? So root 8 plus root 18 छ। त यहाँबाट हामीले हेर्ने हो भने 8 भनेको के हुन्छ? तिनवटा टूको मल्टिप्लिकेसन। रुट 18 भनेको 2 अनि दुईवटा थ्रीको मल्टिप्लिकेसन। सो यो आयो 2 रुट 2, यो आयो 3 रुट 2, भनेको 5 root 2, option number D. 155मा जाउँ। What is the volume of a thing if its length, width and height Are given, length 7 छ, विड्थ 6 छ, हाइट 5 मिटर छ। त भोल्युम के हो? भोल्युमको फर्मुला भनेको length into breadth into height, 7 into 6 into 5। त 6 5 जा 30, 30 7 जा 210 meter cube, option number C। 156मा जाउँ। If 10 people complete a work within 25 days, यदि 10जना मान्छेले कुनै पनि काम 25 दिनमा गर्छन् भने पाँचजना मान्छेले त्यो काम कति दिनमा गर्छन् भनेको छ। अब एउटा कुनै काम रहेछ, ल मानिलिउँ कुचो बढार्ने एउटा काम छ अरे, मानिलिउँ बढार्ने काम छ, सिम्पल। त 10जनाले मान्छेले एउटा पुरै घर बढार्नको लागि 25 दिन लगाउँछन्। अब एकजना मान्छेले पुरै घर बढाउनको लागि कति दिन लगाउला? धेरै दिन लगाउँछ। 10जनाले 25 दिन लगाउँछन् त एकजनाले त अब कति दिन लगाउला लगाउला, होइन? त एकजनाले कति लगाउँछ? धेरै लगाउँछ। धेरै भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो। कतिले? 10ले मल्टिप्लाई। त 25 इन्टु 10 डेज लगाउँछ। त्यसो भए पाँचजना मान्छेले कति लगाउँछ? अब डिभाइड गर्नु पऱ्यो। So 25 into 10 by 5, त 5 2 जा 10, 25 2 जा 50 डेज। 25जना मान्छेले 50 दिन लगाउने रहेछ, सरी, पाँचजना मान्छेले 50 दिन लगाउने रहेछ। अप्सन नम्बर बी, युन्दरी मेथड है। 157मा जाउँ। If area of the square is 64 meter square, what is the length of each side भनेको छ। कुनै पनि स्क्वायरको एरिया चाहिँ 64 मिटर स्क्वायर छ भने हरेक साइडको लेन्थ के हो भनेर सोधिराखेको छ। अब स्क्वायरको एरियाको फर्मुला के हो? L square। L square is equals to 64। त एल भनेको के आयो? Root under 64। Length कति आयो? 8 मिटर आयो। रुट अन्डर 64 भनेको त 8 हो। त्यही भएर अप्सन नम्बर ए, लेन्थ भनेको 8 मिटर। 158मा जाउँ। If the sum of two angles of a triangle is 110, what is the measure of third angle? ल हेर्नुहोस्, एउटा ट्रायङ्गल छ, मानिलिउँ यो एङ्गल एक्स अरे, यो एङ्गल why अरे, यो एङ्गल जेड हो अरे। कुनै पनि दुईवटा एङ्गलको सम कति छ अरे? 110 डिग्री छ। जेड भनेको कति हुन्छ भनेको छ। त हामीलाई थाहा छ, ट्रायङ्गलमा तिनवटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। त एक्स प्लस वाइको भ्यालु दिएको छ 110, जेडको भ्यालु निकाल्नु भनेको छ। कति आयो हेर्नुहोस् त, 70 डिग्री आयो कि आएन? 180मा 110 घटाउनुहोस् त option number C, 70 degree answer। 159मा जाउँ। What will be the interest of rupees 5,000 at the rate of 10% in 5 years? ल हेर्नु, 5000 रुपियाँको इन्ट्रेस्ट कति हुन्छ भनेर सोधिराखेको छ। त इन्ट्रेस्ट भनेको के हो? PTR by 100। त प्रिन्सिपल कति दिएको छ? 5000 रुपियाँ। कति वर्ष पछाडि? 5 वर्ष पछाडि। कति छ ब्याज दर? 10 percentage divided by 100। त्यसो भए यहाँ दुईवटा जिरो दुईवटा जिरो कट भयो। 5 5 जा 25 अनि दुईवटा जिरो, त 2500 हुने रहेछ। Option number A correct answer। ल, यो पार्टको लास्ट क्वेसनमा हेरौँ के भनिराखेको छ। What is the factor of x minus y whole cube? X minus y whole क्युबको चाहिँ फ्याक्टर के हो अरे भनेको, भन्नुको मतलब एक्स माइनस why whole क्युबलाई केले डिभाइड जान्छ, तलको अप्सनमध्ये केले एक्ज्याक्टली डिभाइड जान्छ त निकाल्नु पर्ने छ। त हामीलाई यहाँ खासमा फर्मुला नै सोधिराखेको छ है। त एक्स माइनस वाइको होल क्युबको फर्मुला के हो भन्नुहोस् त? ए माइनस बी होल क्युबको फर्मुला के हो? A cube minus 3a square b plus 3ab square, 3ab square minus b cube हो। त कति आयो एन्सर हेर्नुहोस् त, अप्सन नम्बर बी आयो। ल, यही हो फ्याक्टर। तपाईँले एक्स माइनस वाइको होल क्युबलाई यो बी नम्बरमा भएको अप्सनले डिभाइड गर्नु भने ठ्याक्कै वान पनि आउँछ है। त वान ठ्याक्कै डिभाइड गयो नि त, होइन? रिमाइन्डर त आएन, त्यही भएर फ्याक्टर हो क्या। कुरो बुझ्नुभयो? ल, यसरी हामीले यो 10वटा क्वेसन्स पनि यहाँ हामीले सक्यौँ र अब अर्को पार्ट हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। तपाईँहरूलाई यदि भिडियो राम्रो लागेको छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक र सेयर गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। प्लस यदि तपाईँहरूलाई सिटिइभिटीको अथवा साइन्सको अथवा म्यानेजमेन्टको कुनै पनि क्लास लिन मन लागेको छ भने हजुरहरूले हाम्रो सम्पर्क नम्बर 9849595895मा सम्पर्क गर्नुहोला। यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र ब्रिज कोर्सको क्लासको बारेमा डिटेल जानकारीहरू लिन सक्नुहुन्छ।